चाहिँ मार्कसिट निकाल्नु पर्ने छ होइन, जानेछौँ हामी दमकतिर। भ्लगमा स्वागत छ हजुरलाई। कोरिया जापानले खानै पर्यो नेपाल। बल्ल बल्ल आइपुग्यो ए, कस्तो आनन्द भयो। Guys, welcome welcome back to my another video. हजुर सबैजनालाई धेरै धेरै स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ हल्का चिसोले कामिरहेको छु किनकि बिहानै छ होइन, घामै निस्केको छैन। र आज चाहिँ कलेज जान लागेको छु। कलेज हुँदै हुँदै दमक पनि पुगेर आउँछु। सो आजको भिडियोमा चाहिँ मेरो यात्रा यात्रा हुनेछ है। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर एकदम इन्जोय गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। अनि म चाहिँ मेरो साथीसँग जान लागेको अब कलेज। यति बिहानै चाहिँ किन जान लागेको भने कलेज 10 बजी नै छुट्टी हुन्छ, बन्द भइहाल्छ। अनि त्यसपछि अहिले त छोटो दिन छ, एकछिनमै दिन गइहाल्छ। सो म र मेरो साथी चाहिँ र बाटोमा भेट्नुपर्ने छ, ऊ चाहिँ आइसक्यो होला। म चाहिँ यहाँ भिडियो बनाउँदै बसिरहेको छु। म चाहिँ रेडी भइसकेको छु होइन, अनि अब हिँड्न बाँकी छ। यहाँ छ मेरो सामानहरू। म र मेरो साथी चाहिँ कलेजमा चाहिँ मार्कसिट निकाल्नु, के भन्छ हौ, खासमा म र मेरो साथी चाहिँ कलेज जानुको कारण चाहिँ मार्कसिट निकाल्नु पर्ने छ होइन। अनि त्यो पनि आजै हुँदैन होला, कति टाइम लाग्छ, त्यही पनि कुरा गरेर चाहिँ आउनु सोचेर हामी चाहिँ सल्लाह गरेर जाँदैछौँ। कलेजको काम सकाएपछि चाहिँ जानेछौँ हामी दमकतिर। पर मेरो साथी आइरहेछ। भ्लगमा स्वागत छ हजुरलाई। बिहान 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 बिहानको भ्लगमा हामीलाई स्वागत छ।
नमस्ते।
गाडी त कति बजीको आउँछ?
सो गाडीबाट जानलाई चाहिँ कलेजको कामहरू भ्याउनु अलिकति ढिला हुन्छ जस्तो लाग्यो, त्यही भएर साथी र म सिटी लिएर नै कलेजतिर लाग्यो। चिसो मौसम भएकोले होला चिसो पनि चायभन्दा धेरै नै भयो जस्तो लाग्यो। त्यही माथि बिहानै घाम पनि निस्केको थिएन।
ल आइपुग्यो है त कलेज हाम्रो साथीहरू। यस्तो हालतमा आइपुग्यो। मधुमल्लामा भन्दा उर्लाबारी धेरै चिसो रहेछ है। चिन्नुभयो? अर्कै बनाइएछ त यहाँ। सो गाइस, हामी चाहिँ होइन अब कलेजको काम सकेर जाँदैछौँ उर्लाबारी, ए दमक हो, उर्लाबारीमा। अहिले चाहिँ उर्लाबारीमा छौँ। अब दमक जान्छौँ। गाडी कतिखेर आउने हो? आइरहेछ त ऊ पर, तर लाँदैन होला हामीलाई। दमकमै भेटौँ है त साथीहरू। कोरिया जापानले खानै पर्यो नेपाल। भक्का कसरी हो भक्का?
भक्का 20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा?
कतिवटा?
खाने? खानु मन त लागेको त छैन, अब टाइम पास त गर्नु पर्यो। के गर्दा टाइम पास गर्नु? यतादेखि जानु भन्नु चाहिँ हिँडेर त पुगिँदैन होला हामी त। हामीलाई चाहिँ कार्यालय, कर कार्यालय जानुपर्ने थियो साथीहरू, तर 10 बजीभन्दा अगाडि आइ छैन।
10 बजी पुग्नु त पुगिन्छ जस्तो लागेको, नजिकै जस्तो लाग्यो।
हजुर, एउटा एउटा बनाइदिनु न लु।
अचार लगाइदिनु।
अचार बिना त फेरि।
ल, अचार हामी खाबौँ न। पिरो छ जस्तो छ है।
बिहान बिहान लु ल खाइदेऊ। सिसी चोखो चोखो। यहाँ छ मेरो चाहिँ। कस्तो दिएको? बल्ल बल्ल आइपुग्यो ए साथीहरू कार्यालय। अब फेरि फर्केर चाहिँ त्यही ठाउँ पुग्नु पर्नेछ, हे भगवान्। तर हामी कलेजदेखि घुम्यो नि त, ठिकै हो। यतादेखि आएको घुमेरै। मैले सुरुमा भनेको थिएँ आज मेरो यात्रा मात्रै हेर्नुहुन्छ भनेर, साँच्चै यात्रै यात्रा हुन पर्यो।
अनि 10 बजी मात्रै खोलिने रहेछ। कति बजी छ?
16 मात्रै।
भर्खरै 9:16 हुँदैछ, अब 10 बज्नुको कति अझै बाँकी छ।
9:16। जेनजीले दर
बाटै खेज्दै बस्नुपर्छ। बल्ल बल्ल हाम्रो काम सकियो। अनि खाजा खान आएको छौँ। मोमो, भेज मोमो 100 रुपियाँ अरे, 100 प्लेट, 100 प्लेट होइन, 100 रुपियाँ प्लेट।
शाकाहारी,
एकदम शुद्ध शाकाहारी भइएको छ आज। मासु छैन, चिकनमा खाऊँ कि सोच्दै थिएँ, नो चिकन।
भेजिटेरियन पसल होला सायद, शाकाहारी पसल है।
अँ रहेछ, पसलै भेजिटेरियन रहेछ। सो गाइस, भोक लागेको छैन अनि भेजिटेरियन पसलमै फस्यौँ हामी चाहिँ, फसिसकेको छ। बेबी
हजुर।
कस्तो क्युट बेबो गयो। टाउको दुखिरहेछ हौ आई भोकले।
बिहान त्यत्तिकै
बिहान त्यत्तिकै हिँडेको, केही नखाइ, अनि भोकले हो कि के भयो, टाउको दुखिरहेछ।
ल म यता मासतिर फर्किन निस्किन्छु ल एकछिन भरे। अहिले थोरै काम चाहिँ फर्केको छुइनँ।
हाम्रो खाजा आएको छैन, पर्खिरहेको छौँ यहाँ। मेनुमा पनि त्यस्तो स्पेसल केही देखिएन, मासु नै छैन हौ साथीहरू, मासु।
अझ अफिस बस्नुहुन्छ।
दोस्तो, हाम्रो नास्ता आइसक्यो, तर हामीले चाहिँ दुई प्लेट भनेको थियौँ, एक प्लेट मात्र, एक प्लेटलाई चाहिँ क्यान्सल गरेर सी मोमो मगाएको छौँ। अनि यहाँ एक प्लेट चाहिँ आइसकेको छ स्टिम। ल खाइदेऊ।
अचार।
मोमो।
पम पम देखाएको।
प्याकेट कहाँदेखि पठायो कि र सक्यो कि चेताएर ल्याएको। काँचो काँचो जस्तो लाग्यो त।
काँचै कोपी लगाएर उसिन्नु भएको होला, त्यसै नै बनिन्छ नि होइन?
अँ, म त मासु त पकाउँदैन।
त्यसै नै हुन्छ भनेर।
आहा, टाउकै निको भयो, चट्टै कस्तो आनन्द भयो। भोक लागेपछि टाउको दुख्छ मेरो। आयो हाम्रो अर्को पनि। मोमो। बास्ना त मेरो नाक टालिएको छ कि खासै खासै। सी मोमो। साथीहरू, खाजा खाएर निस्किसक्यौँ होइन, हामी चाहिँ अब दमकदेखि फर्किँदैछौँ घरतिर।
उयो यता हामी कलेज आउँदैछौँ कि।
यहाँ त के हो, यहाँहरूलाई चाहिँ बस्ने ठाउँ बनाएर रहेछ।
अँ, दुइटै क्या माथि इन्सुरेन्स छ नि।
सब्जी मन्डीको सब्जीहरू बबाल। घरमा आइसकेँ दमक घुमेर कलेज गएर, होइन सुरुमा कलेज गएँ अनि त्यसपछि दमक घुमेर कामहरू सकाएर चाहिँ अहिले भर्खर बिहानै 7 बजी हिँडेको हामी चाहिँ साथीसँग, तर अहिले कति 4 साढे 4मा मात्रै आइपुग्यौँ। अनि घुम्दा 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 घुम्दै छोटो दिन भएर होला कि खै के भयो, कामै त्यति धेरै भएको कि के भएको हामीलाई चाहिँ निकै टाइम लाग्यो। सो अब चाहिँ घरमा आइपुगिसक्यो हामी, साथी चाहिँ घर गइसकेको छ अनि म पनि घरमा आइसकेँ र हाम्रो काम पनि एकदम मजाले राम्रो भयो। आजको भिडियो चाहिँ यति नै भन्न चाहेँ, म पनि हजुरहरूको माझबाट बिदा हुन चाहेँ र मेरो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु पनि नभुल्नुहोला भन्दै म जलजलै पनि हजुरहरूको माझबाट बिदा हुन्छु। आफ्नो ख्याल राख्नुहोला, बाई बाई।